त खुट्टा तानी हाल्छन्,
पतेला र चिया पसल घोडा काट्न थाल्छन्।
एउटाको प्रगतिमा अर्को यहाँ चल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राइबेली राइबेली राइबेली, सबै गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खरेद राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली, मौका मिले चौका हान्ने यो कस्तो राइबेली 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 राइबेली।
के गर्ने कसो गर्ने भन्ने कुरो त्यो सिकटे पनि कहाँ गएछ है?
त्यही तनाव भइरहेछ मलाई त थाहा।
होइन है भाले, भुइँचालो गएको छ कि क्या हो आज? कि सिकटे बसेको ठाउँमा मात्रै भुइँचालो गयो? पुरै थर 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 हल्लिरहेछ त।
जान्छ भुइँचालो कुखुरे, नचाहिने कुरा गर्छ। चिसोले कामिरहेको नि त्यो, यस्तो मुटु काम्ने चिसो छ अनि तँलाई के थाहा?
सुन भाले, मौकाको चौका हान्न पर्छ। अब म एउटा आइडिया लाउँछु, पैसा कमाउने काम गर्ने हो अब, बुझिस्?
ल हुँदैन, त्यहाँ देश बनाउने भन्ने मान्छे त कामेर मर्नु लागिरहेछ, कसरी पैसा कमाउनु?
यही त हो पैसा कमाउने मौका। यसलाई देउता आयो भनौँ, गाउँभरिका सबैले भाग्य हेराउन हात हेराउन आउँछन्, पैसा चामल हामीलाई, यसलाई देउता। तर हेर भाले, यसलाई चिसोमा चाहिँ राखिरहनुपर्छ, नत्र त देउता भाग्छन्, कहाँबाट पैसा आउनु कहाँबाट चामल आउनु, बुझिस्?
हेर त मान्छे त बाटो छस्, तर धेरैचोटि फसाइसकिस् तैँले। यो पालि फसाइस् भने त मर्छस् नि फेरि।
दिमाग लाउने हो के भाले, तँ नआत्तिन, मैले जे जे भन्छु त्यो मान्न, हामी त मालामाल भइहाल्छौँ नि।
यो भालेको कसम के कुखुरे, कपाल हेरेर कुरा गर पहिला सुन, तैँले धोका दिस् भने मर्छस् नि यो पालि फेरि।
ल ल धोका दिन्न, हिँड जाउँ।
ल ल खै हात छोड।
ल देउता खोज्दा ढुङ्गा टुप्लुक्कै भेट्यो,
होइन ए बाजे, ढुङ्गा खोज्दा देउता भेट्यो भन्नु नि।
अनि तँ देउता भएर
बन्ठुसँग बोल्ने शैली अलि मिलेन नि बाजे। अन्तिम मौका दिउँ कि के गरौँ म?
आज बन्ठुले क्या बोलिदिरहेको अब, अहिलेसम्म मैले बोल्न नसकेको डायलग यसले भनिदियो यार। अँ साँच्ची भन्, तँलाई साँच्चीकै अन्तिम सुध्रिने मौका दिउँ कि के गरौँ?
चुप्ला यहाँ, चुप्ला यहाँ बस। के ठुल्ठुलो कुरा हेरिरहे, मैले जे जे भन्छु त्यो मान्ने यहाँ। अबदेखि बन्ठु तँ पनि हाम्रो सङ्गठनको सदस्य बन्ने।
सङ्गठन होइन, कस्तो सङ्गठन ए बाजे?
कस्तो सङ्गठन नि, मान्छे फसाउने दुनियाँ हँसाउने, थाहा भयो नि कस्तो सङ्गठन।
मान्छे फसाउने दुनियाँ हँसाउने होइन त बाजे?
आज यो साथीको दिमाग त छुर्रै रहेछ नि त। अन्त
त्यसैले त म सङ्गठनमा लिन्छु नि तिमीहरूलाई। यहाँ।
ओहो मेयर साहब नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नेउपाने सर, इलोक्दी हिटर बोकेर हिँड्नु भएको छ त।
के गर्ने मेयर साहब, चिसो सिजन छ, 8 बजे ओछ्यानमा गयो, पटक्कै 10 बजीसम्म ओछ्यान तात्ने होइन, के गर्ने?
गजब छ नि, देशमा लोड सेडिङ हुँदैन।
अब हुँदैन नि मेयर साहब, एकजना व्यक्तिले आँटेपछि काया पलट हुँदो रहेछ। दिनको 18-18 घन्टा लोड सेडिङ हुने देशमा अहिले कहाँबाट जाला जस्तो आइरहन्छ। ल हेर्नुहोस् त, कुलमान जस्ता व्यक्ति 8-10 जना मान्छे ठाउँ ठाउँमा हुने हो भने देशको विकास हुन त धेरै टाइमै लाग्दैन नि मेयर साहब। हुन त सबै काम कर्मचारीहरूले गर्दै भने नेताहरूले चुनावमा के भनेर भोट माग्ने हो नेताज्यू?
जनता पाठा भइसक्यो नि नेउपाने सर, कहाँ काम गर्छु भन्नेलाई भोट दिन्छन् र अहिले काम गरेका मान्छेलाई मात्रै भोट दिन्छन्।
अहिले भने सही कुरा गर्नुभयो नि मेयर साहबले, अर्को पटक चुनाव जित्ने छाँटकाँट गर्नु भएन होइन त? अनि नेउपाने सर पुरा हिटर किनेर ल्याउनु भएको छ त के हो?
ल्याएको नि किन सर, अब चिसो मौसम छ, के गर्ने? स्वास्थ्य शारीरिक शिक्षा पढाउने मास्टर परिएन, स्वास्थ्यमा काम गर्ने मान्छे ल्याउनु त परिगयो नि।
होइन नेउपाने सर, मलाई पनि एउटा हिटर चाहिएको थियो। अब यो जाडोमा यति धेरै जाडो बढ्यो कि अहिले यसपालि बस्नै नसकिने भयो कि चिसोले, त्यो भएर एउटा चाहिएको थियो। यसको पैसा चाहिँ कति पर्ने रहेछ नेउपाने सर?
पाउनु त बजारमा धेरै प्रकारका हिटर पाइँदो रहेछ, यसको चाहिँ 2000 पर्यो सर।
तै यस्तो पनि बालेर ताप्छन् कहीँ? यसले त सबै शरीरको रगत जति सबै सोसेर खतम बनाइहाल्छ नि। बरु बेलुका आगो बाल्ने, मजासित आगो तापेर बस्ने, दाउरा बाल्ने, त्यसले भए शरीरलाई स्वास्थ्यलाई राम्रो पनि गर्छ। यस्तो कहिले बाल्छन्? बाल्दैन, यस्तो हुँदैन।
विद्युत खपत भन्ने बढ्ने मास्टर कुरो चाहिँ जायज छ है। हेर हेर गर्ने भन्नेको पारा त यस्तो छ, तपाईँहरू नै एक आपसमा जोध्नुहुन्छ, कसरी हुन्छ?
के का राम्रो नि, त्यत्रो पैसा तिरेर हिटर ताप्ने हैसियत छैन मेरो, भन्नुहोस् न बरु।
के हो यी चाहिँ पत्कर हुन् यी खोस्टा हुन्? पुरै कसले दिएको यो थोत्रो हिटर लिएर आएर बाल्न खोज्यो होला। पैसा भए त पोरै बाल्थ्यौ नि, कता अफिसतिर उठाएर ल्यायो कि कसलेतिर लिएर आयो, अहिले ख्याँच्छौ अर्कालाई। हैसियत त देखिहाल्यो नि तिम्रा नि।
अर्काले क्यास हालेर ल्याएको चिजलाई यसरी ख्यास्ने? पख्नुहोस् है, फोन आयो। हेलो,
खोइ त हिटर बनाउन ल्याउँछु भनेर कहाँ हराउनु भएको के? मलाई बजार जान ढिला भइसक्यो, छिटो गर्नु।
ए ल ल म आइहालेँ है, ल मलाई अलि हतार छ, म लागेँ।
कुन चाहिँले काम मिल्काएको उठाएर लिएर आयो अनि यहाँ ठुल्ठुला कुरा गर्छ।
मास्टर साहब पनि।
होइन, एकचोटि त बाबाका भाग्य हेराउन जानै पर्छ कि क्या हो?
के को जान पर्छ नि, जानै पर्यो नि। यस्तो मौका कहिले आउँछ? त्यति राम्रो बाबा आइरहेछन्, आएको मौका नहेर कहिले हेराउने भाग्य?
होइन, बाबाले राम्रै हेर्छन् भने त जाउँ न त एकपल्ट।
जाउँ जाउँ, भाग्य जस्तो कुरो अब जो पाए त्यसलाई हेर्न पनि आउँदैन र हेराएर पनि अर्थ छैन जो पाए त्यसलाई। अब गाउँमै आएको बाबा कुखुरे बाजेको त ठ्याक्र्याकै मिलाइदियो भनेपछि त मान्नै पर्यो नि, होइन?
हो नि, त्यहाँ माथि मिले पैसा दिए भो, नमिले नदिए भो।
एकचोटि त भाग्य हेराउनै पर्छ। जाउँ
जाउँ त जाउँ, दुईजनाको भाग्य हेराएर आउँ, कतिको राम्रो मिलाउँदा रहेछन् त्यो पनि हेरौँ।
त्यही त,
कुखुरे मात्रै मिला हुन् कि हाम्रो नि मिलाउँछन्, जाउँ हेरौँ।
जाउँ।
यसो गर न, तिमीहरू जाँदै गर हो, म अन्त पनि भन्न जानु छ, म यसो गरेर आउँछु, गएर देखाउँदै गर है।
ल ल ल, जानु जानु जानु, जाउँ जाउँ।
ल ल ल जाउँ, हामी चाहिँ जाउँ जाउँ।
ए सुन्नु न बुढो, म फ्याउरी पनि कता छे त्यो पनि जान्छु कि म सोधेर आउँछु नि, हुन्न?
ल ल तिमी जाऊ, यसलाई लिएर आऊ, उहाँ फेरि पालो नपाइएला, छिटो गरेर आऊ, म चाहिँ गएँ।
ल तपाईँ जानु ल है त।
नमस्कार मास्टर साहब, नमस्कार। आराम हुनुहुन्छ? अनि टाढै हिँड्नुभयो त मास्टर साहब?
अब कहाँ भन्नु, कलेजतिर जाउँ भनेर। अनि तपाईँ कति कामले हो यहाँ?
हे मास्टर साहब, गाउँमा त्यति जान्नेमा कामदेव बाबा आछन्, तपाईँ चाहिँ कलेज कलेज भनेर दौडिरहनुहोस्।
कामदेव बाबा रे?
हो त, कामेको कामै नन स्टप थुर्र कामिरहन्छ, मार्नु भएन।
अचम्म।
अचम्म त हो नि, मै तिन छप परेको, मेरो बारेमा स्वार्रै मिलाइदियो, मै ट्वा परेँ।
होइन, त्यस्तो जान्ने रहेछन् भने।
कुरै छोडिदिनु न अब।
भनेपछि यसो समय मिलाएर भरे भोलि म पनि जानु पर्ला भाग्य हेराउन, कस्तो रहेछ त।
कहाँ भरे भोलि भनिरह भने फिरन्ते बाबा अहिले यहाँ छन्, भरे कहाँ हुन्छन् हुन्छन्।
अब तपाईँले भनेको कुरो पनि एकदम ठिक हो, तर के गर्नु, मलाई कलेज जान हतार भइसक्यो।
कलेज भने त भरे भोलि जाउँला के मास्टर साहब, पहिला भाग्य हेरौँ न, हिँड्नु जाउँ।
ए ल ल जाउँ।
ए सिकटे दाजु, तपाईँको शरीर तातेला जस्तो त भएको छैन नि? यदि भएको छ भने भन्नु है, हामी अझ सेपिलो ठाउँमा लगेर राख्छौँ।
पर्दैन ए भाले, आज सिकटेको ओठ मुख जोडिँदैन, पुरै तरिकाले पैसा कमाइन्छ आज।
ओ सिकटे दाजु, के यत्र यत्र आँखा फोर्दै हेर्रा नि, बोल्ने भएदेखि अहिले बोल्नु, नत्र एकछिनमा बोल्नु पाउँदैन मान्छे आएपछि।
त चिन्तै नलिग्न भाले, बन्ठु डन भएपछि उपाय त निस्किहाल्छ नि।
कस्तो यो फोन नि, लो कुखुरे चोर रहेछ।
हेलो
हेलो,
के छ बाबाको स्थिति?
ए बाबालाई गर्मी भयो भनेर यी पानी छम्किँदै बसिरहेको छु मैले हामी यहाँ।
मैले भने नोटेर है, बाबालाई चिसो लाग्ला घाममा लगेर राख्नु।
अँ त चाँडो आइज, ल ल
ल ल कृष्ण सर आइसक्नु भएको, उता बुद्धिका बुढाबुढीलाई नि त्यहाँ पठाएको छु नि।
ल ल त छिटो मुन्टी।
बाबाजी नमस्कार।
बाबाजी
ओहो नमस्कार नमस्कार, दीर्घायु भव बालिकेज्यू। अनि भन के इच्छा छ तिमीहरूको?
बाबाजी यहाँ हुनुहुन्छ रे, यसो हात देखाउँ भनेर आएको नि बाबाजीहरूसँग।
पहिला को देखाउने रे?
पहिला म देखाउने।
ल
होइन बाबाजीसँग हात चाहिँ पहिला मेरै देखाउनु पर्यो।
होइन, उहाँले पहिला भन्नुभएको छ। लु दक्षिणा यहाँ हालिहालौँ त।
ए दक्षिणा हाल्न पर्यो? ल भइहाल्छ।
अलि धेरै हाल्नुहोस्।
हस् ल बाबा।
हाम्रो बाबा भन्नुहुन्छ कि तुम्हारे घर में दुईजना परिवार मात्र है, होइन?
हो बाबा हो, ठिक हो,
ठिक ठिक ठिक। हाम्रो बाबा भन्नुहुन्छ तुम निसन्तान है।
त्यो पनि ठिक हो बाबा, ठिक हो।
तिमी त पढे लेखेको मान्छे देख्छ, तिमी मास्टर गर्छ रे, होइन?
हो बाबा हो, ठिक हो। अब वर्तमान त हेर्नुभयो, भूत त हेर्नुभयो, अब मेरो भविष्य अझ हेर्नु पर्यो नि बाबा, कहाँ सकिया छ र मेरो भविष्य के के हुन्छ त्यो त हेर्नु पर्यो नि।
हेर्नुहोस्, भविष्यको लागि अझै दक्षिणा चाहिन्छ यहाँ, जति दक्षिणा हाल त्यति राम्रो हुन्छ।
अहिले दिइसकेँ नि त मैले, दिइसकेँ त,
अह यतिले पुग्दैन, नत्र सिद्धि।
फेरि हाल्नु पर्यो।
हालो।
ल भविष्य त हेर्नै पर्यो, अब भूत वर्तमान हेरेर भएन, भविष्य हेर्नै पर्यो।
ल ठिक छ, अलि धेरै हाल्नु पर्यो।
ल ल हालिदिनुहोस् ल।
ल हालाउनु मास्टर साहब यो अर्को।
होइन ठिक छ, भइहाल्यो नि यति भएपछि। ल ल राम्रोसित हेरिदिनुहोस् मेरो भविष्य।
ल हाम्रो बाबा भन्नुहुन्छ तिमी ठुलो मान्छे हुन्छ भविष्यमा, तर तिम्रो बच्चा हुँदैन र यो कुरा तिम्रो श्रीमतीलाई नभन्नु, बच्चा नहुने कारण तिमीबाटै देखिन्छ।
यस्तो भाग्य नि हेर्छन्, यो हेर्ने र छेर्नेको मलाई विश्वासै लाग्दैन। म त गएँ मेयर साहब, यस्तो हेर्दैन मैले त।
बाबाजी नमस्कार।
ओ भाग्यमानी भइस्, भाग्यमानी भइस्। देख्नुभयो त तपाईँसँग आएको मान्छे आफ्नो कमजोरी सुन्न नसकेर गयो ऊ। अनि तपाईँ त समाजसेवी लाग्नुहुन्छ, घुस धेरै खानु हुँदो रहेछ समाजमा, थोरै थोरै खाने गर्नुहोस् अनि उँभो लाग्नुहुन्छ। ल भन्नुहोस्, तपाईँलाई के जान्ने इच्छा छ?
मेरो यसो भविष्य र वर्तमान हेर्नु मन लाग्थ्यो गुरुजी।
दक्षिणा हाल्नुहोस् यहाँ। तिमी नेता रहेछ, तिमीले चुनाव जित्न धेरै खर्च गरेर चुनाव जित्ने गरेको रहेछ र अलिअलि घुस पनि खाने गरेको रहेछ। ठिक, अब अर्को वर्ष चुनाव जित्न फेरि खर्च त जुटाउनै पर्यो, ठिक होइन बालक? तिम्रो श्रीमती त रिसाएर माइततिर गएछ, अनि तिम्रो बच्चा पनि छैन जस्तो लाग्यो मलाई। प्रयास गर्नुपर्छ, पहिला सुरु श्रीमती फकाउनु जानु पर्यो।
ल बाबाजी म अर्कोचोटि चुनाव जित्छु कि जित्दिनँ राम्रोसँग सोधिदिनु पर्यो।
ल पर्खिनु बालकजी, म सोध्छु ल। बालकजी, तिमीले अर्को पालि पनि चुनाव जित्छ, तर तिमीले घरमा कोही कोही केटालाई पालेको छ?
पालेको छु बाबाजी, एउटा मुसमुन्द्रे भन्ने बन्ठु डनलाई पालेको छु।
बन्ठु सन्ठु कोही होइन, कसैलाई त्यहाँ टिका लाएर भाइ बनाएको छ नि, हो त केटा छ कि छैन?
हो हो बाबाजी थियो।
उनीहरूलाई तपाईँले भूमिदान गर्नुहोस् र अर्को पालि तपाईँले चुनावमा ग्रह तरेपछि चुनाव जित्नुहुन्छ।
ल भो बाबाजी, यो 20-25 लाख आनाको पर्ने जग्गा दान गरेर मलाई चुनाव जित्नु छैन।
सम्पत्ति भन्ने कुरा फेरि कमाउनु मिल्छ बालक, तर इज्जत भन्ने कुरा माटोमा मिलेपछि फेरि कमाउनु मिल्छ र?
विचार गरौँला बाबा, म नि राजनीति गर्ने मान्छे हुँ, कसरी खुरापाती गर्नुपर्छ मलाई राम्रै ज्ञान छ।
हाम्रो बाबाजी भन्नुहुन्छ घर दशा काट्न धेरै गाह्रो छ र श्रीमती फर्काउन धेरै कठिन पर्छ भन्नुहुन्छ हाम्रो बाबाजी।
ल भोबो बाबाजी, म यस्तो कुराको पछाडि लाग्दिनँ, म अहिले लागेँ।
ल सुन्नुहोस् यहाँ।
ओहो भाले, मेयरलाई र मास्टरलाई त गज्जसम्म भनिदिस् त तैँले।
हेर कुखुरे, कपाल हेरेर कुरा गर्न पहिला सुरु। यो भालेले तिनीहरूलाई त्यसै कहाँ छोड्छ र?
भन्न त परेको नि, तिनीहरूलाई त्यसै छोडेर त हुँदै भएन नि।
ओहो, हिटर त गतिले ल्याउनु पर्छ न्यौपाने सर, कति पर्यो?
धेरै परेन, त्यही 2000 जति हो। चिसो मौसम छ, कति कठ्याङ्ग्रेर सुत्ने हो खड्काजी।
हो, मलाई पनि एउटा चाहिएको थियो न्यौपाने सर, कहिले बजार गएर ल्याउनु खै?
किन जानु पर्यो बजार? ल 2000 दिनुहोस्, यही लिनुहोस्।
2000? ल म हेर्छु है त भर्खर।
ओहो न्यौपाने सर, हिटर बिग्रिएको बनाएर ल्याइसक्नुभयो, बजार गइवरी कति चाँडो। अब त तातो हुने भइगयो नि। डाक्टर कहाँ छ?
अनि किनेर ल्या भन्नुहुन्छ, मेयर साहबले त भर्खर बनाएर ल्या भन्नुहुन्छ, कुरो के हो यो न्यौपाने साहब?
किनेर ल्यायो खड्काजी, बनाएर ल्याएको। पहिला किनेको अनि त्यसपछि बनाएर ल्यायो खड्काजी।
हो डाक्टर साहब, म त गलत समयमा पो आएँ क्यारे।
होइन, किन गलतसम्म आउनु मेयर साहब, तपाईँ सही समयमा आउनु नि। मेरो 2000 झन्डै चढ भइसकेको थियो यहाँ। हिँडेँ म त।
हुन त 2000 को कारोबार हुँदै रहेछ।
केटाहरूले डुबाइहाले नि, 2000 रुपियाँमा बेच्न लागेको थिएँ।
ओइ पागल नि, के गरिराख्यो हो?
नाचेर बसिरहेको देख्नु भएन भाउजू?
म त मोबाइल चलाएर बसेको थिएँ।
यसो फेसबुक मेसेन्जर चलाएको नि।
उहाँ गाउँमा कामदेव बाबा आइरहेछन् नि, भए भरका सबैजनाको त भाग्य हेराइरहेछन् नि। जाउँ हाम्रो पनि हेराउनलाई।
हो र? ल त्यसो भए जाउँ न त, जाउँ।
जाउँ हिँड। भाग्य हेराउन जान हो नि।
त्यही हो।
बाबा आइरहेछन् नि, आउनु है अहिले।
ल हामी गयौँ है।
कस्तो प्यास लाग्यो है फ्याउरी मलाई त।
यता पानी होला नि त, यसो हेरेर खाउँ न। उहाँ हो भाउजू पानी। पानी हो,
पानी लिएर खाउन त खाउँछौ, लिएर आऊ।
लिएर आऊ।
अँ छिटो लिएर आऊ न छिटो, तिर्खा लागिसक्यो क्या। कुन साइडले राखेको पानी हो कुनी होइन भने
खाइदिउँ खाइदिउँ, खानु भाउजू खानु
पहिला तिमी खाने कि
खानु न, तपाईँलाई प्यास लाग्यो भने होइन। भाउजू यो त लोकल हो नि, उहाँ हाम्रो गाउँतिर चिसो लाग्छ भनेर ज्यान तात्छ भनेर सबैले खान्छन् नि।
हो र?
भाउजू लाउनु त खानु खानु न, खानु खानु खानु, चाख्नु न, मिठो हुन्छ के।
अँ खान्छ नि, काम छैन मेरो, खान्न म त। खान्न खान्न, अँ खान्न कि म त, खान्न म त।
खानु भाउजू खानु खानु के भाउजू, कस्तो मिठो, चिसो भएको छ, कति मिठो छ। आहा, खानु भाउजू खानु। अब अलिकति
होइन है फ्याउरी, कस्तो रिङ्गटा लाग्यो मलाई त।
अलिअलि लाग्छ।
होइन हौ फ्याउरी, पृथ्वी नै पुरै हल्लिरहेछ नि त हौ। सुकाइ पो सकिन्छ हौ तैँले त यो सबै। जाउँ जाउँ, तँलाई अलि बढी लागे जस्तो छ है फ्याउरी, पुरै हल्लिरहेछस् नि त।
म हल्ल्याएको छैन भाउजू, यो बोतल फालिदिउँ क्यारे।
यसको अब केही काम छैन। उफ, चप्पल खस्यो हौ मेरो त। ए साँच्ची फ्याउरी, हामी कहाँ जान लागेको रे?
अनि तपाईँले बाबा कहाँ हात हेराउनु जाने भने होइन?
को बाबा? कसको बाबा? मेरो बाबा त घरमै हुनुहुन्छ। कसको बाबा कहाँ हात हेराउनु जाने?
तपाईँले मलाई उहाँ हात हेराउन को बाबा आउनु भएको छ जाने भनेर लिएर होइन?
खै छैन मैले भनेको।
बाबा उहाँ आएका छन् भनेर लिएर आएर।
ल मेरो पनि भूत भविष्य वर्तमान सबै राम्रोसँग केलाएर भनिदिनु पर्यो बाबा।
ल ल बालक, म बाबासँग सोधेर सबै कुरा स्पष्ट साथ भन्छु। पहिला सुरु दक्षिणा हालौँ त यहाँ।
दक्षिणा नि पर्छ र बाबा?
छिटो।
बाबै दक्षिणाले पो मारो त है। ल सबभन्दा ठुलो नोट हो यो।
ल म बाबासँग सोध्छु। बालक, हाम्रो बाबाजी भन्नुहुन्छ कि तिम्रो श्रीमती साह्रै असल र इमान्दार रहेछ नि।
हो र बाबा?
हो त।
बाबा खै बाबा खै
को बाबा? को बाबा? खोइ बाबा,
ल हेर बाबाको आसना जाँड खाएर आएछन्, अलि उता जा।
कसले खान्छ जाँड कसले खायो?
कसले खायो जो? हल्का हिटर लगाइदिएको पुरै हिट भयो।
के भन्नु,
बाबा मेरो भाग्य हेरिदिनु पर्यो।
होइन के तमासा हो यो?
चुप चुप लाग तिमी, एकदम चुप
पहिला मेरो हात हेरिदिनु पर्यो।
चुप चुप लाग त। पहिला मेरो भाग्य हेरिदिनुहुन्छ बाबाले। बाबा मेरो भाग्य हेरिदिनु त।
ल ल ल ल ल नानीहरू, अब झगडा नगर्नुहोस्। पहिला जसले दक्षिणा यहाँ हाल्छ उसैको भविष्य पहिला हेरिदिनुहुन्छ हाम्रो बाबाले।
ला मसँग त पैसै छैन।
किन चाहियो पैसा? किन चाहियो पैसा? बाबालाई खुसी पारिदिए त भइहाल्यो नि। I love you Baba, I love you.
के गरे यस्तो तिमीले?
के गर्नु नि, बाबालाई माया गरेको, तिमीलाई नै माया गरिदिए त भइहाल्यो।
हाम्रो बाबा भन्नुहुन्छ अब बाबाकै भाग्य हेराउनु पर्ला जस्तो छ रे।
होइन के भन्नुभयो?
तपाईँ चाहिँ को नि? उहाँ चाहिँ कामेको कामै गर्नुहुन्छ, तपाईँ चाहिँ बोलेको बोलै गर्नुहुन्छ। को हो बाबा?
बाबा बाबा उहाँ हो।
अनि तपाईँ चाहिँ को?
ए म सानो बाबा।
सानो बाबा नमस्ते। तपाईँले चाहिँ मेरो भाग्य हेराइदिनु पर्यो क्या। तपाईँलाई पनि
ल हल्ला नगर, जाँड खाएर आएछ बाबा आसना हल्ला गरेको छ बसेछ, जा खुर्क हल्ला गरेको छ, जाँड खाछ, जा जा खुर्को जा, उठेर जा
जान्छौँ बाबा।
छिटो जाऊ नानीहरू, यहाँ हल्ला गर्ने होइन, छिटो छिटो
हेर्नु परेको छैन हामीलाई, हेर्नु परेको छैन।
जा जा खुर्को जा।
छिटो जाऊ। ध्यान भङ्ग भयो हाम्रो बाबाजीको। अरे के गर्नु लाग्छ र?
होइन यो बाबालाई यसरी यस्तो चिसोमा यसरी पानी घोप्टाइदिएर बर्बाद गरे नि त। यस्तो गर्नु नहुने, बर्बाद भयो नि मेरो बाबालाई। हेर त बर्बाद भयो बाबा, हेर कामेर बर्बाद भयो। सुकुटे यो चाहिँ को हो नि? सानो बाबा यो चाहिँ को हो नि? यो भाले?
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका